नरे ठाँटी भन्ने रहेछ ठाउँको नाम। पुरानो बजार पनि रहेछ। 2 नम्बर वडा कार्यालय, के नगरपालिका। गलकोट नगरपालिका रहेछ। ए,
हाम्रो बस भन्ने ठाउँ।
गलकोट अलिक गहिरोमा रहेछ है। ए, गलकोट नगरपालिका। होटलहरू त देखिएन फेरि। गलकोट बजार अलिक परै होला। ढले पिपल मजाको घाम लाग्छ डाँडा।
त्यहाँ पनि त्यस्तो घर बनाएको छ।
त्यस्तो डाँडा पनि त्यस्तो पक्की घर बनाएको छ। ए, यहाँ रहेछ ल गलकोट डाँडा खेत। तर छेत्री बाहुनहरूकै अलिक बाहुल्य त रहेछ। खड्का रिजाल होइन, मामाको रेस्टुरेन्ट। ल ब्याङ्क स्याङ्क पनि भएको। कति मजा गरियो नि त। ल यस्तो ठाउँमा यत्रो इन्भेस्ट गरेछ यार।
कस्तो डिजाइन गरेर आएको
डोजर सोजर छ, ठेकदार साहबै जस्तो छ यार। गलकोटमा अब ड्राइभिङ स्कुल पनि भएको भनेपछि त यो ट्याक्सी चाहिँ बागलुङबाटै आएको होला यिनीहरू। यो पेट्रोल पम्प चाहिँ कहीँ देखिएन है यहाँ, यो मेन बाटोमा चाहिँ।
त्यही छैन। त्यो अब यो बुर्तिबाङमा चाहिँ छ, बुर्तिबाङ छ।
यो ए
अब त्यहाँबाट नि कोटतिर होला। अब त्यहाँबाट हामी फेरि कोटमा हालेर जानुपर्छ, जति जान्छ त्यति, किनभने उता भर हुन्न, उता महँगो पनि पर्छ,
अब त पेट्रोलको कस्ट पनि महँगै होला होइन, बढ्छ।
महँगो पर्छ त्यही।
तर यो पेट्रोल पम्प बनाउनु लागेको जस्तो छ यो ठाउँ, बुझ्यो?
हो, यहाँनिर अस्ति आउँदा त्यो बन्दैछ यो।
ए गलकोटको यहाँ। ए ओके, ठ्याक्कै कुरा गर्न पाइआइपुग्यो।
यता काठमाडौँबाट सिधै हिँड्यो, नहालिकन हिँड्यो, बेला सिद्धेला भइसक्यो, पेट्रोल पम्प आउँदैन। धन्न त्यो बुर्तिबाङमा रहेछ, त्यहाँबाट हालेर।
कति गाडीमा कति किलो कति लिटर जान्छ? 40 60?
60 60 60।
ए
हिजो अनि आधी हुँदै हाल्यो भने त 30 लिटर गएको थियो नि त।
ए त्यो
यो हिँड्दा त हालिहाल्नुपर्छ आधी भयो कि।
तर घर चाहिँ कति यस्तो ठाउँमा नि हेर्दा कति इन्भेस्ट गरेर घर बनाएको छ मान्छेले।
त्यो आफ्नो ठाउँ प्यारो भने जस्तो हुन्छ होइन पैसावालाहरू।
अँ
तिनीहरूको यसको नि भविष्य पछि छ। होटेल सोटेल बनाए पनि चल्छ कि यिनीहरू अघि बाटो बन्ने बित्तिकै त।
हो त, चल्ने रहेछ, चल्ने रहेछ। किनभने यो त अब हाइवे नै बन्ने भयो भने पनि त होइन,
हो हो त, मध्यम पहाडी यस्तै चहल पहल भयो पऱ्यो।
पाउरोटी उद्योग समेत रहेछ होला नि गाउँमा पाउरोटी। गलकोट बागलुङ
सबै विदेश गएका हुन्छन् यताका है, अनि पैसा पठाउनु बनाउँथ्यो।
है
तपाईँको रुकुमकोटको एउटा घरको एउटा अमेरिका रहेछ रुकुमको।
है
अनि त्यो गाउँमा अनि सर के हो भने त, ए बाबु यो घर त नि अमेरिका छ, यो नि अमेरिका छ भन्छ। ल मलाई त तपाईँको यो इलिगल हुन्छ नि 70 लाख तिर्नेवाला, त्यही ट्रेन्ड चलेको छ त्यता त सबै सबै।
अनि ए जसरी हुन्छ पुग्ने।
दुई तिनजना त चारचोटि पाँचचोटि फर्केर आइसके त। एकचोटि अर्जेन्टिना, एकचोटि टर्कीबाट के के भन्दै थिएँ, तर गएरै छाड्ने रे। 45 लाख क्यास बुझाउने अनि बाँकी पछि बुझाइ 70देखि 75 भेट्छ अरे सबै।
लोकतन्त्र चोक रे बागलुङ। ए गलकोट ल।
हटिया
ओहो के हो यहाँ चुनावै आउला जस्तो छ त यहाँ।
यस्तो बजार चाहिँ
हटिया भन्ने। यहाँ त ठुल्ठुलो होटलहरू रहेछ नि त नि।
हस्पिटल मेन गलकोट रहेछ।
होटल सिमसिम लज रे, ताराखोला होटल। त्यो अघिको दिदी ताराखोलाको भन्दै थियो कि भनेर। ए बर्गर हाउसै रहेछ त यहाँ नि
बैंक सैङ्क सबै छ, अनि त्यही भएर
है। यो चाहिँ यो त ठुल्ठुलो होटलै खोज्ने कुनै विषय स्कुल रहेछ अहिले चाहिँ, प्राइभेट स्कुल रहेछ। ए मोटरसाइकल बिग्रियो भने यहाँ आएर बनाउन मिल्ने ट्याक्क। गलकोट नगरपालिका क्याफे। तर यो एरियाको अलि ठुलो बस्ती नै जस्तो छ गलकोट त
के छ 100 घर हो त्यो विदेशी सबै छ, बाहिरबाट बस्नु आउँछ।
अनि
घर यहाँ घर ठडी पैसाले एक टुक जग्गा नै आउँदैन काठमाडौँमा।
है।
अनि आफ्नै ठाउँमा बनाउँ भन्ने बनाउँछ कि त्यो ठुलो कुरै होइन नि त्यतिकै।
बाटो राम्रो बन्यो भने त जहाँ बसे पनि भयो नि। हेर्नु त कति लगानी गरेर घर बनाएको छ है।
अब हस्पिटल समेत भएको एरिया छ।
बाफ्रे।
आयो
अब यो फेरि कम्पिटिसन पनि छ कि एउटाले बनाएपछि अर्कोले बनाउनै पऱ्यो होइन।
हो, बनाउनु पऱ्यो। यहाँ त झन् काठमाडौँलाई जित्ने घर छ उ त्यो पर।
हेर्नु त फाँटमा यस्तो फाँटमा ल
24-26 लाख।
गाउँ बेसी तन्दुरी रेस्टुरेन्ट पनि रहेछ।
उकालो उक्लिने सुरु भयो होला है। गलकोट अलि हटिया गलकोट।
पहाड चढ्ने यता चाहिँ जाने अनि हामी कहाँ चढ्ने त हामी लुक्ती पानीको साइडमा।
हामी त यो पिच फलो गर्दै हिँड्ने त हो नि।
पहाड चढ्ने बेला आएको छ अहिले। हिउँै पऱ्यो होला सायद त्यो ठाउँमा। कस्तो ठाउँ छ।
तर खोलाको छेउमा राम्रो रहेछ नि, जमिनहरू पनि उर्वरा, खेती गर्ने धान फल्ने जमिन रहेछ।
कस्तो राम्रो हेऱ्यो
बामिया फुलहरू आगा खेत, ल आँखा उपचार केन्द्र पनि रहेछ। यो चाहिँ गलकोटको 9 नम्बर वडा। गलकोटको मुख्य बजार चाहिँ सकियो जस्तो छ।